आज हामी अत्यन्तै सुखद क्षणमा भेला भएका छौँ। सुखद कामका लागि यस कामको प्रतीक्षा तपाईहरूले 2 वर्ष 9 महिना 14 दिनदेखि पर्खिरहनु भएको थियो। पार्टी दुईटा महत्त्वपूर्ण पार्टीहरू, नेपाल कम्युनिस्ट आन्दोलनका दुईटा महत्त्वपूर्ण धाराहरू 2075 सालको जेठ 3 गते एकताबद्ध भएका थिए र एउटा संयुक्त आन्दोलन, सशक्त आन्दोलन सञ्चालन गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउनका लागि सङ्गठन एकताबद्ध हुनुपर्दछ, सङ्गठन एकीकृत हुनुपर्दछ, सङ्गठन सशक्त हुनुपर्दछ र सङ्गठनले प्रभावकारी भूमिका खेल्नु पर्दछ। त्यो सङ्गठनले प्रभावकारी भूमिका खेल्नका लागि त्यसको सङ्गठनका नेतृत्वको व्यवस्थापन हुनुपर्दछ। त कस्तो विडम्बना भने 2 वर्ष 9 महिना 14 दिनसम्म, झन्डै 2.75 वर्षसम्म एकीकरणको काम पनि गर्न सकिएन, हुन सकेन। यसको जिम्मेवारी कहाँ जान्छ, कसको काँधमा जान्छ? सिधा कुरा छ, केपी ओलीजी यो पार्टीको अध्यक्ष भएसम्म उहाँ कुनै पनि तहका सङ्गठनलाई सहज रूपमा एकताबद्ध बनाउन चाहँदै चाहनुभयो। उहाँले सङ्गठनलाई, पार्टीलाई गतिहीन बनाउन खोज्नुभयो, सङ्गठनलाई लथालिङ्ग पार्न खोज्नुभयो, व्यक्तिहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई असङ्गठित रूपमा छरपष्ट बनाउने कुरामा आनन्द महसुस गर्नुभयो। उहाँलाई कुनै हतारो कहिल्यै पनि भएन। पार्टीलाई एकताबद्ध बनाउने कुरामा, पार्टीसँग जोडिएका जनवर्गीय सङ्गठनहरूलाई एकताबद्ध बनाउने कुरामा, पार्टीका नेता र कार्यकर्ताहरूलाई सङ्गठनमा आबद्ध बनाउने कुरामा, ती व्यक्तिहरूलाई, प्रत्येक व्यक्तिहरूलाई कामको छुट्टा छुट्टै जिम्मेवारी दिने कुराहरूमा र ती जिम्मेवारीहरू राम्ररी पुरा भए कि भएनन् भनेर त्यसका बैठकहरू नियमित भइरहेका छन् कि छैनन्, अनि प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी राम्ररी पुरा गरिरहेको छ कि छैन त्यसको मूल्याङ्कन गर्ने कुराहरूमा सङ्गठनको प्रभावकारिता कति हुन सकेको छ भन्ने कुराको मूल्याङ्कन गर्ने कुरामा उहाँलाई कहिले पनि चासो रहेन। यो अहिले सबैलाई भलीभाँति अवगत भइसकेको छ। तपाईँहरूले देखिसक्नु भएको छ 2075 सालदेखि यताका क्रियाकलापहरू। तपाईँहरूमध्ये कतिपयलाई जानकारी छ, कतिपयलाई छैन। 2071 सालको साउन महिनामा पूर्व एमालेको नौ महाधिवेशन भएको थियो। केपी ओलीजी त्यसको अध्यक्ष हुन पुग्नुभयो। अनेक तरिकाहरू अपनाएर, जायज नाजायज, जाल झेल षड्यन्त्रहरू गरेर कसै गरी अध्यक्ष हुनुभयो। अध्यक्ष भइसकेपछि 4 वर्षसम्म 2071 सालको असार साउनमा महाधिवेशन सम्पन्न भयो। 2075 सालको जेठ महिनासम्म झन्डै झन्डै 4 वर्ष, 3 वर्ष 10 महिनाको समय त्यतिकै खेर गयो। त्यतिखेर पनि धेरै धेरै नेता र कार्यकर्ताहरू सङ्गठित गरिएनन्, सङ्गठनमा आबद्ध गरिएन। धेरै सङ्गठनहरू त्यतिकै शिथिल भएर गए, त्यसका बैठकहरू बसेनन्, कुनै छलफल हुने गर्दैनथ्यो अनि बैठकहरू पनि पार्टीको कार्यालयमा हुने गर्दैनथ्यो, निजी निवासमा हुने गर्दथ्यो। यो सबै चिजबाट तपाईँ अनुमान गर्न सक्नुहुन्छ केपी ओली कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनका लागि अगाडि बढ्नु भएको हो कि कम्युनिस्ट आन्दोलनलाई वास्तवमा शिथिलीकरणको बाटो हुँदै विसर्जनको दिशातर्फ लान खोज्नु भएको हो। म तपाईँ प्रत्येकलाई भन्न चाहन्छु, यो दिमागमा ध्यान राख्नुहोला, हेक्का राख्नुहोला। शङ्का लाग्दछ।
उहाँका सम्पूर्ण गतिविधि हेर्दाखेरि उहाँमा कम्युनिस्ट विचारप्रतिको निष्ठा र आस्था पाइँदैन, उहाँमा सर्वहारा वर्गीय दृष्टिकोण देखिँदैन, उहाँमा विश्लेषणात्मक खुबी र चरित्र पाइँदैन, उहाँ सही र गलतको विश्लेषण गर्नुहुन्न, सहीको पक्षमा सत्यको पक्षमा उभिनुहुन्न, उहाँ असत्य र गलत कुराको पक्ष पोषण गर्नुहुन्छ। समग्रतामा उहाँ आफूलाई केन्द्रबिन्दुमा राख्न चाहनुहुन्छ। हामी अहिलेसम्म राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, जनतालाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, कम्युनिस्ट आन्दोलनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, परिवर्तनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ। अहिले पनि हामी त्यही दिशामा अघि बढ्न चाहन्छौँ। तर केपी ओलीजी राष्ट्र, जनता, कम्युनिस्ट आन्दोलन र परिवर्तनलाई केन्द्रबिन्दुमा होइन, आफूलाई केन्द्रबिन्दुमा राख्ने, अर्थात् उहाँमा व्यक्तिवाद रह्यो। त्यही व्यक्तिवादको कारणले उहाँले गुट जन्माउनु भयो र उहाँमा गुटवादी प्रवृत्तिहरू हाबी भएर गए। उहाँको यो व्यक्तिवाद र उहाँको यो गुटवादको प्रभाव सिङ्गो पार्टीमा पर्यो, सिङ्गो आन्दोलनमा पर्यो अनि आन्दोलनमा जोडिएका कतिपय कार्यकर्ताहरू त्यही गलत प्रवृत्तिको शिकार हुन पुगे। यिनै प्रवृत्तिबाट त्यस्तै संस्कारहरू हुर्केर गए, त्यस्तै प्रवृत्तिहरू फस्टाएर गए, त्यस्तै प्रवृत्तिहरू उहाँका आसेपासेहरूले अवलम्बन गर्न पुगे। अनि तपाईँ सुन्नुहुन्छ साइबर सेना, त्यो त्यतिकै यो शब्द आएको होइन, आफैले सृजना गरेको साइबर सेना। र त्यो साइबर सेनाको म कमान्डर इन चिफ हुँ भनेर लेखेको पनि तपाईँ बुद्धिजीवी पेसाकर्मी साथीहरूलाई थाहा छ। पेसाकर्मी भित्रकै मान्छेले लेखेको हुनुपर्नेछ, खोज्नु होला है, पत्ता लगाउनु होला। भनेपछि कस्ता कस्ता मान्छे जन्माइन्, कस्ता मान्छेलाई हुर्काउन पुगियो, यो हामीले आफैभित्र पनि समीक्षा गर्नुपर्ने भयो। त्यसो हुनाले व्यक्तिको हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्नु पर्दो रहेछ, एक एक कुराको लेखा राख्नु पर्दो रहेछ, ठिक बाटोमा लिएर जानका लागि समयदेखि नै विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुराको सन्दर्भमा हामीले आफूभित्र पनि आत्मसमीक्षा गर्नुपर्ने भएको छ। यो सिर्फ केपी ओलीलाई मात्रै दोष दिएर हामी पनि उम्किन सक्दैनौँ। हामीले पनि कहाँ त्रुटि गऱ्यौँ, कहाँ कमजोरी गऱ्यौँ, कतिखेर हामीले अडान लिन सक्यौँ, कतिपय समयमा हामी भ्रममा पर्न गयौँ, त्यसको भ्रमबाट अझै पनि केही साथीहरू मुक्त हुन सक्नु भएको छैन। यो भ्रमबाट नै मुक्त नभएको हुनाले केही साथीहरू अझै पनि कोसिस गर्दै हुनुहुन्छ केपी ओलीजीलाई रूपान्तरण गर्नका लागि कोसिस गर्दै हुनुहुन्छ। र मैले पटक पटक भन्ने गरेको छु, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन, उहाँ सुध्रिनेवाला होइन। तर यसको अर्थ के होइन भन्दाखेरि उहाँको साथ साथमा लागेका मानिसहरूलाई हामीले बेवास्ता गर्ने, किनभने हामीलाई आन्दोलनलाई सशक्त बनाउनु छ। आन्दोलनलाई सशक्त बनाउनका लागि सङ्गठनलाई सुदृढ बनाउनु पर्नेछ। सङ्गठनलाई सुदृढ बनाउनका लागि राम्रा असल मानिसहरू खोजी खोजिकन उनीहरूमा रहेका भ्रमहरू मुक्तबाट उनीहरूलाई मुक्त गरिकन हामीले आन्दोलनमा समेट्नु पर्ने आवश्यकता छ। त्यो हृदयको विशालताका साथ हामी अगाडि बढ्नेछौँ। आज तपाईँहरू जुन हिसाबले यो सङ्गठनको एकीकरण गर्ने कुरामा अगाडि बढ्नु भएको छ, तपाईँहरूले पहल गर्नुभएको छ, म दुवै पूर्व सङ्गठनका सबै पदाधिकारीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँ सबैलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरू जो अहिले नयाँ कमिटीमा अहिले जिम्मेवारी पाउँदै हुनुहुन्छ, उहाँहरूको नाम वाचन गर्नका लागि कमरेड पम्पा भूषाल तयार भएर बस्नु भएको छ। तर मेरो अर्को कुनै कार्यक्रममा जानुपर्ने 3 बजे पुग्ने कुरालाई मैले अझै पर पर सारेको छु, कति पर सार्नु, त्यसो हुनाले हाम्रो समय जुझ्ने गर्दछ। यस अर्थमा पनि म तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु। मैले सुरुमै आफ्नो कुराहरू राख्न खोजेँ, अझै प्रेमल खनाल कमरेडले बोल्नुभन्दा पहिले बोल्न पाए हुन्थ्यो भन्ने पनि लागिरहेको थियो, तर उहाँले एउटा महत्त्वपूर्ण वास्तवमा यो घोषणा, एकता घोषणा सम्बन्धी आफ्नो तयार गरिएको दस्तावेज यहाँ पेश गर्नुपर्ने भएको हुनाले स्वाभाविक रूपमा मैले धैर्यताका साथ सुन्नै पनि पर्दथ्यो। यस अर्थमा मैले यति भन्न चाहन्छु, सबै नाम मैले सुन्न नपाए पनि सुने सरह नै मैले ठानेको छु। तपाईँहरू सबै आज नयाँ जिम्मेवारीमा आउनुहुने कमरेडहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले जिम्मेवारी काँधमा पाउनुहुनेछ। त्यो जिम्मेवारी पाइसकेपछि त्यसलाई बडो सफलताका साथ प्रभावकारी रूपमा निर्वाह गर्नुहुनेछ। कुन कुन क्षेत्रको, कुन कुन भूभागको, कुन कुन दायराको, कुन कुन पेसाको, कुन कुन समुदायको तपाईँले जिम्मेवारी पाउनु भएको छ, तत्त क्षेत्रमा आफ्नो जिम्मेवारीलाई तपाईँहरूले बडो सक्रियताका साथ पुरा गर्नुहुने मैले आशा र अपेक्षा गर्दै तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। उपस्थित साथीहरू, मैले अघि चर्चा गर्दै थिएँ, हामी एउटा ठुलो दुर्घटनातर्फ लम्किँदै थियौँ। केपी शर्मा ओलीजी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि उहाँमा मात बढ्दै गयो। पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि यो दुवै ओहदामा पुगिसकेपछि पार्टी सत्ताको पनि दुरुपयोग गर्ने अनि राज्य सत्ताको पनि दुरुपयोग गर्ने प्रवृत्ति उहाँमा हुर्किएर गयो। कुनै पनि चिज पछि जब फस्टाउँछ, बुझ्नु होला, त्यसको बिउ पहिलेदेखि त्यहाँ विद्यमान हुनै पर्छ। त्यहाँ बिउ छ तब नै त्यो हुर्किन्छ। त्यो हुर्केर गयो। केपी ओलीजीमा यी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हुर्केर गए, अहङ्कारी प्रवृत्तिहरू फस्टाएर गए, दम्भीपन उहाँमा प्रबल रूपमा देखा पर्न थाले, अरूलाई अपमान गर्ने प्रवृत्तिहरू देखियो। अर्थात् हामीले खोजेको लोकतान्त्रिक संस्कार उहाँमा देखिएन, हामीले अपेक्षा गरेको कम्युनिस्ट संस्कार देखिएन। फलस्वरूप कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, आफ्नो पार्टीभित्र मात्रै होइन, सिङ्गो समाजका अरू जुनसुकै व्यक्तिहरू उहाँप्रति आलोचक भए भने, उहाँलाई सुझाव दिए भने उहाँलाई ती कुराहरू कहिल्यै पनि मन परेन। उनीहरूको मान मर्दन गर्नका लागि उहाँ तम्सिनुभयो, अगाडि बढ्नुभयो। उहाँले प्रयोग गरेका शब्दहरू तपाईँ एक एक शब्दहरू केलाएर हेर्नुभयो भने उहाँमा वास्तवमा कस्तो संस्कार छ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। तर हामी त्यो तहमा झर्न सक्दैनौँ। र तपाईँहरू पनि यहाँ एउटा आशा गर्नुहुन्छ, कमरेडहरू, तपाईँहरू केपी ओलीसँग लड्दै हुनुहुन्छ, यो ओलीसँग होइन, केपी ओली प्रवृत्तिसँग लड्दै हुनुहुन्छ भने सम्झिनुहोस्। तपाईँहरूले सम्झिनुहोस्, त्यो प्रवृत्ति कहीँ तपाईँहरूमा कतै नझाङ्गिएला, नझाङ्गियोस्, यसमा होस गर्नुहोस्। तपाईँहरूले समयमै हामीलाई बडो आगाह गर्दै हुनुहुन्छ, सजग र सचेत बनाउँदै हुनुहुन्छ। यो तपाईँहरूको जिम्मेवारी पनि हो। पार्टी राम्रो ढङ्गले अगाडि बढोस् भन्ने चिन्ता सबैमा छ। यो आन्दोलन कमजोर नहोस्, विसर्जनको दिशामा नजाओस् भन्ने चिन्ता सबैमा छ। किनभने हाम्रो ठुलो त्याग, तपस्या, बलिदान र लगानीबाट यो आन्दोलन आजको अवस्थामा आइपुगेको छ। हामी अझै पनि चाहन्छौँ, भ्रममा परेका साथीहरू, केपी ओलीजीको भ्रममा परेका साथीहरू आउनुहोस्, यो मूल प्रवाहको पार्टीमा एकताबद्ध भएर तपाईँहरू जिम्मेवारी, उपयुक्त जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूप्रति कुनै आग्रह, कुनै पूर्वाग्रह पाल्ने छैनौँ। समय छ, समय छँदै तपाईँहरूले सही निर्णय गर्नुभयो भने हामी तपाईँलाई हृदयदेखि नै स्वागत पनि गर्नेछौँ। त्यस हुनाले केही दिनको विलम्ब भएको कारणले गर्दाखेरि तपाईँहरूले आफूलाई एक्लो महसुस गर्नुपर्ने, हामी एउटा टाढा महसुस गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस हुनाले यति कुराहरू भन्दै मैले भन्न चाहेको कुरा के हो भने, यो सिङ्गो पार्टीभित्रको समस्या यो पार्टीभित्रको समस्यामा सीमित रहेन, सिङ्गो राष्ट्रको समस्याको रूपमा देखा पर्यो। सिङ्गो राष्ट्रभित्रको समस्याभित्र यो प्रवृत्ति गुरुगत रूपमा देखियो। लोकतन्त्र भर्सेस मन परितन्त्र, लोकतन्त्र भर्सेस तपाईँ अर्को शब्द हुनुहुन्छ निरङ्कुश तन्त्र। यो निरङ्कुश तन्त्र लोकतन्त्रको बीचको सङ्घर्षको रूपमा देखा। सडकमा नागरिक समाजको आवाज तपाईँ सुनिरहनु भएको छ। नागरिक समाजले उठाएको आन्दोलनको आवाजहरू ध्वनित प्रतिध्वनित भइरहेका छन्। हामी सुनिरहेका छौँ विभिन्न राजनीतिक दलहरूले यस बीचको अवधिमा सडकमा नारा घन्काएको कुरा सम्झिरहेका छौँ। हामी सम्झिरहेका छौँ समाजका सबै वर्ग तहका जनताले व्यक्त गरेको चिन्ता र त्यो चिन्तामा व्यक्त गरेका कुराहरू हामी सम्झिरहेका छौँ। त्यसो हुनाले पनि यो ओली प्रवृत्तिबाट हामी मुक्त हुने कसरी, कम्युनिस्ट आन्दोलन मुक्त गर्ने कसरी, नेपाली राजनीतिलाई मुक्त गर्ने कसरी, नेपाली समाजलाई मुक्त गर्ने कसरी, हाम्रो चिन्ता त्यहाँ छ। केपी ओली चिन्ताको मात्र विषय होइनन्, केपी ओली प्रवृत्ति अहिले चिन्ताको विषय भएको छ। पहिले पनि यस्तै विभिन्न ठाउँमा देखा परेको, हिटलर त्यतिकै जन्मेको होइन। लोकतन्त्रको भर्याङ चढेरै, निर्वाचनको भर्याङ चढेरै हिटलर अगाडि आएका थिए। पछि उनले सिंह मात्र आफ्नो पार्टीभित्र मात्र होइन, समाजवादको नारा दिँदै भ्रममा पारिएका जनताको माझमा मात्रै होइन, सिङ्गो युरोपमा, सिङ्गो युरोप मात्रै होइन, सारा संसारमा नै उनले विग्रह पैदा गरिदिए। लाखौँ लाख मान्छेहरू, करोडौँ मान्छेहरू मारिए। त्यसो हुनाले यो अधिनायकवाद बडो खतरनाक रोग हो। यो अधिनायकवादी प्रवृत्ति महाखतरनाक रोग हो। यो दम्भी प्रवृत्ति अत्यन्तै ठुलो रोग हो। यो रोगबाट मुक्त हुनै पर्छ, यो देशलाई मुक्त गर्नै पर्छ, यो प्रवृत्तिबाट मुक्त गर्नै पर्छ। तर अहिले पनि केपी ओलीजी अहिले पनि प्रधानमन्त्रीको कुर्सीमै विद्यमान हुनुहुन्छ। पार्टी केन्द्रीय कमिटीको अत्यधिक ठुलो सङ्ख्याले उहाँलाई अध्यक्ष पदबाट निकालिसकेको छ, तर पनि आफूलाई अध्यक्षै घोषणा गर्दै हुनुहुन्छ। हुँदाहुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य पदबाट समेत निष्कासित भइसकेको व्यक्ति उही नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम लिएर अध्यक्ष पनि सदस्यको रूपमा पनि बडो भाषण गर्दै हिँडेको देखिन्छ। उही झन्डा उही चिन्ह प्रयोग गरेको पाइन्छ। मानिसहरूमा भ्रम पैदा गर्न खोजेको देखिन्छ। अरू राजनीतिक दलहरूलाई पनि दुविधामा पार्न खोजेको पाइन्छ। यो दुईटै पार्टी त अझै पनि एकै छ। अब हामी गर्ने के? हामीले निर्वाचन आयोगमा दावा गरिसकेका छौँ। निर्वाचन आयोगमा हामीले भनेका छौँ केपी ओली अब हाम्रो पार्टीका अध्यक्ष रहेनन्, किनभने यही हो हल जुन हलमा केन्द्रीय कमिटीको बैठक पुसको 7 गतेका दिनमा बसेको थियो र पुस 5 गतेका दिनमा संसदको प्रतिनिधि सभाको विघटन गरिसकेपछि उहाँले पार्टीको स्थायी कमिटीको बैठक बस्दा बस्दै बालुवाटारमा बस्दा बस्दै उहाँको सहमतिमा बसेको त्यो बैठक हो। त्यहाँ बालुवाटारमा बसेको बैठक हो। त्यो बैठकमा आउने हिम्मत गर्नु भएन। निवासमै बसेर उहाँले सचिवालयको त्यो भवनमा बसिरहेको स्थायी कमिटीको बैठकमा आउने उहाँमा साहस भएन। त्यतैबाट उहाँले राष्ट्रपति कहाँ गएर प्रतिनिधि सभा विघटन गर्ने, त्यो पनि मन्त्री परिषदको बैठकको नाम राखेर मन्त्रीहरू पुग्न नपाउँदै त्यत्तिकै उहाँले अझै भन्न सकिन्छ अवैधानिक भन्न सकिन्छ। त्यस हिसाबले त्यो विघटन गर्ने काम उहाँले गरेको हो। यस सन्दर्भमा त्यो बसेको बैठक, त्यहाँ बसेको बैठक, उहाँ समेतले बोलाएको बैठक आधिकारिक बैठक पुस 5 गतेको दिनमा त्योभन्दा पहिलेदेखि बसिरहेको बैठकको निरन्तरता थियो त्यो, र त्यही बैठकले फेरि केन्द्रीय कमिटीको बैठक जुन पहिले 15 गते, पछि सारेर 13 गते अनि पछि 7 गते बोलाउने काम गरेको हुनाले त्यो 7 गतेको बैठक पनि एकातर्फ त्यो बैठकको निरन्तरता थियो, अर्कोतर्फ भनेको 25% भन्दा बढी, अझै 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिबाट त्यो बैठकले वैधानिकता प्राप्त गरेको थियो। त्यो वैधानिकता प्राप्त गरेको कमिटी, केन्द्रीय कमिटीको बैठकले नै केपी ओलीजीलाई अध्यक्ष पदबाट निकाल्यो अनि पछि गएर पार्टी सदस्यबाट पनि निकाल्ने काम गर्यो। त्यो वैधानिक नभएर के वैधानिक हुन्छ? एउटा पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार के हुन्छ? पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार पार्टीको विधान हुन्छ। पार्टीको विधानमा लेखिएको छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ। पार्टी विधानमा लेखिएको छ कि अल्पमत बहुमतको मातहतमा हुन्छ। त्यो विधानमा लेखिएको छ। अनुशासनको कारवाही गर्ने अधिकार केन्द्रीय कमिटीलाई हुन्छ, किनभने केन्द्रीय कमिटी पार्टीको सर्वोच्च संस्था हुनेछ महाधिवेशन नभएको बेलासम्म। त्यो बेलासम्म केन्द्रीय कमिटी नै पार्टीको सर्वोच्च संस्था हुन्छ र प्रत्येक पार्टी सदस्यहरू केन्द्रीय कमिटीको मातहतमा हुन्छन् भनेर हाम्रो पार्टीको विधानमा लेखिएको छ। विधानको स्पष्ट व्यवस्था यो हुँदाहुँदै अनि केपी ओली पार्टीभन्दा माथि हुन सक्छन्? विधानमा लेखिएको छ कुनै पनि चिजमा निर्णय गर्नु पर्यो भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। सबै पदाधिकारीहरू पार्टीको मातहतमा हुन्छन्, उनीहरूलाई निर्वाचित गर्ने अधिकार कमिटीको हुन्छ, बर्खास्त गर्ने हटाउने अधिकार कमिटीको हुन्छ, त्यो विधानमा लेखिएको छ। केपी ओलीजी अहिले पनि भाषण गर्नुहुन्छ, म त 9 महाधिवेशन निर्वाचित भएको अध्यक्ष, अनि मान्छेलाई भ्रम पर्दो रहेछ। त्यसो हुनाले म त सदाबहार अध्यक्ष, सदैवको अध्यक्ष, मलाई कसरी हटाउन सक्छ भन्ने गर्नुहुन्छ। तर तपाईँहरूलाई थाहा छ कि त्यतिखेर जुन हामीले पार्टी एकीकरण गरेका थियौँ, एकीकरण गर्दाखेरि एउटा सङ्ख्यामा दुवै पक्षबाट सहमति भयो। एउटा पक्षबाट 241 जना, अर्को पक्षबाट 200 जना, जम्मा 441 जनाको केन्द्रीय कमिटी बनाउने। पुराना सबै कमिटीहरू सँगै दुईटै पार्टी विघटन गर्ने, दुईटै पार्टीहरू विघटन भए, दुईटै पार्टीसँग जोडिएका जुन पार्टी कमिटीहरू सबै विघटित भए र त्यो विघटित भइसकेपछि अब मरिसकेको त्यो पार्टी, विघटित भइसकेको पार्टी फेरि जिउँदो भएर आउन सक्दैन। त्यस हुनाले कुनै भ्रम छ भने पूर्व एमाले बिउतिएर आउला भन्नुहुन्छ भने त्यो बिउतिन सक्दैन। अरू कुनै नाममा, त्यही नाममा पनि कसैले यदि अस्ताउँदो सुरी लिएर हिँड्छ भने बोकेर हिँडोस्, हामीलाई भन्नु केही पनि छैन। त्यस हुनाले त्यो नाम भोलि मैले भन्ने गरेको छु, त्यो केपी ओली फाउन्डेसनै बनाएर पनि पार्टी खोल्छन् भने पनि हाम्रो कुनै गुनासो रहने छैन। तर यो नाम नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको प्रयोग गर्ने कुनै अधिकार, कुनै हक केपी ओली र अरू त्यस उहाँसँग जोडिएका मान्छेहरूलाई छैन। त्यसो हुनाले हामीले निर्वाचन आयोगमा यस सम्बन्धी आधिकारिकताको दाबी गरेका छौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले कानुन सम्मत ढङ्गबाट विगतमा जसरी विभिन्न पार्टीभित्रको विवादलाई टुङ्गो लगाउने तरिका अवलम्बन गरेको छ, यसको पनि तदनुरूप नै यसको टुङ्गो लगाउनेछ। र नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व हामी दुवै अध्यक्षले गरिरहेका छौँ, कमरेड पुष्पकमल दाहाल प्रचण्ड त त्यतिखेर नै कार्यकारी अध्यक्षको रूपमा सबैको सहमतिबाट हुनुभएको हो। केपी शर्मा ओलीलाई हटाइसकेपछि त्यस पदमा कमरेड झलनाथ खनालको प्रस्तावमा केन्द्रीय कमिटीको 2/3 सदस्यहरूको समर्थनबाट म अध्यक्षमा निर्वाचित भएर आएको। यस अर्थमा यी दुई अध्यक्षले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक पार्टी हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यस हुनाले निर्वाचन चिन्ह सूर्य छाप कहाँ पर्छ भन्ने कुरामा कुनै दुविधा पनि छैन। मैले प्रश्न भनिसकेँ, सूर्य चिन्ह कहाँ छ? जहाँ हामी उभिएका छौँ त्यहीँ छ। त्यसो हुनाले पनि अरू कसैले कुनै भ्रम पैदा गर्छन् भने भ्रममा नपर्दा हुन्छ। अनि अर्को कुरा मैले भन्न चाहेको छु कि सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको फैसला नहुन्जेलसम्म धेरै धेरै भ्रमहरू पैदा गरियो। धेरै भ्रम पैदा गरिसकेपछि मानिसहरूको मथिङ्गल नाचियो, के हुने हो के हुने हो भनेर धेरै मान्छेहरू एकदम चक्राए, चिन्तित पनि भए। तर सम्मानित सर्वोच्च अदालतबाट जुन फैसला आयो त्यो फैसलाले संविधानलाई जोगायो, संविधानलाई बचायो। झन्डै मृत अवस्थामा पुर्याएको संविधान बिउतिएर आयो र संविधानवादको जित भयो, सत्यको जित भयो, न्यायको जित भयो। समग्रतामा भन्ने हो भने नेपाली जनताको जित भयो, लोकतन्त्रको जित भयो। त्यो फैसला यति प्रष्ट रूपमा आएको छ कि त्यहाँ कुनै दुविधाहरू छैनन्।
संविधानको धारा धारा केलाएर व्याख्या गरिएको छ कि संविधानको धारा 85 होस् या 76 होस्, 76 को 7 को व्याख्या होस्, ती 1 को व्याख्या होस्, ती सबै सन्दर्भमा तपाईँले अध्ययन गरिसक्नु भएको होला। प्रष्ट व्याख्या आएको छ र यसरी बहुमत प्राप्त भएको प्रधानमन्त्री धारा 1, 2 वा अन्य बमोजिम भएका प्रधानमन्त्री होइन, कुन प्रधानमन्त्रीले विघटन गर्न सक्दछ भन्ने कुरा त्यो अटोमेटिक विघटन बाहेक विघटन गर्न पाउँदैन। त्यस अर्थमा अहिले फेरि म सुन्दैछु, फेरि केपी ओलीले सरकार बन्नै नदिने र आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जालसाजी गर्नेले के के गर्लान् भन्ने कुरामा होस त गर्नै पर्छ, किन पहिले पनि हामी त्यही भन्दै थियौँ, संविधानको कुनै धारामा लेखिएको छैन भन्दै थियौँ, हामी त्यही धारा पल्टाएको पल्टाएको गरिरहेका थियौँ। केपी ओलीलाई धारासित के मतलब, धारा सुकाइदिए अनि आफ्नो हिसाबले कदम चाल्यो। त्यसो हुनाले कहिले सुनिन्छ सङ्कटकाल लागू गर्ने रे, कहिले सुनिन्छ तह लगाइदिन्छु भन्ने रे, कहिले भाषण सुनिन्छ एक होइन अनेक कदमहरू चालेर ठिक गर्न सकिन्छ रे। हुँदा हुँदा तपाईँले सुन्नुभयो जो पार्टीको सदस्य नभएको व्यक्तिले अनि संसदीय दलको नेताको पनि दावा गरिरहेका छन्, अनि मुख्य सचेतकबाट देव गुरुङजीलाई हटाएको पनि सुन्नुभएको छ। अधिकारै नभएको कुरा कहाँबाट हटाउने? किनभने संसदीय दलको बैठकबाट पुष्पकमल दाहाल प्रचण्डलाई नै दलको नेता त हामीले चयन गरिसकेका छौँ। अब केपी ओली दलको नेता पनि रहनु भएको छैन। त्यस हुनाले पनि उहाँले आफ्नो हिसाबले उहाँको डायरीमा नोट गरेका नाम जति काटे पनि हुन्छ, हामीलाई भन्नु केही पनि छैन। रिस उठेपछि कलमले केर कार गरे पनि हुन्छ, त्यो भन्नुपर्ने केही पनि छैन। रिस पोख्नु छ भने त्यहाँ पोखे हुन्छ, कोठाभित्र भन्नुपर्ने केही पनि छैन। तर जहाँसम्म अरू संस्थागत कुरा छ भने ती संस्थागत कुराहरू विधानमा लेखिए बमोजिम मात्रै हुन्छ, नेपालको संविधानमा लेखिए बमोजिम मात्रै हुन्छ। त्यस हुनाले कुनै एक व्यक्तिको सनकको भरमा देश अगाडि जान सक्दैन। यो विधि विधानलाई मान्ने देश बनाउन चाहेका छौँ हामी। विधि विधानलाई मान्नका लागि कानुनको शासनलाई हामीले उच्च महत्त्व दिन चाहेका छौँ हामीले। यस अर्थमा तपाईँले के बुझ्नुपर्छ भने यो लडाइँ दुई व्यक्ति तीन व्यक्ति बिचको पदको लडाइँ होइन। यो लडाइँ भनेको विचारको लडाइँ हो, यो लडाइँ भनेको विधिको लडाइँ हो, यो लडाइँ भनेको नीतिको लडाइँ हो। त्यस हुनाले यो लडाइँ विचारसँग जोडिएको छ, विधिसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, यी कार्यशैलीसँग जोडिएको छ, कार्यप्रणालीसँग जोडिएको छ, संस्कारसँग पनि जोडिएको छ, तरिकासँग पनि जोडिएको छ। समग्रतामा यो देशलाई हामीले लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरासँग जोडिएको छ। र यो लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरालाई वास्तवमा भन्नुहुन्छ भने त्यतिखेर मदन भण्डारी हुँदाखेरि जनताको बहुदलीय जनवाद त्यो विचार अगाडि सार्दाखेरि उहाँले यिनै लोकतान्त्रिकका मूल्य र मान्यतालाई अगाडि सार्नु भएको थियो। र पछिल्लो समयमा पूर्व माओवादीको तर्फबाट 21औँ शताब्दीको जनवाद भनेर त्यो विचार अगाडि आइसकेपछि यो दुईटै विचारको हामीले एकीकरण गऱ्यौँ, सम्मिश्रण भयो र त्यसपछि फ्युजन गऱ्यौँ। त्यसपछि समाजवाद उन्मुख जनताको जनवादमा हामीले सहमति गऱ्यौँ। त्यो जनताको बहुदलीय जनवादको कुरा लिने अनि नेकपा एमाले एमालेवादीहरू एक हौँ भन्ने जुन नारा लगाइएको छ त्यो नारा मान्छेमा भ्रम पैदा गर्न मात्र हो, त्यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीले न कोअर्डिनेसन केन्द्रको बीजारोपण गर्नुभएको हो, न नेकपा मालेको बीजारोपण गर्नुभएको हो, स्थापना गर्नुभएको हो, न नेकपा एमाले बनाउनका लागि कुनै महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो। उहाँ न कुनै आन्दोलनमा कुनै सहभागी नै हुनुभएको छ। त्यस हुनाले केपी ओलीजीलाई सङ्गठनसँग पनि कुनै चासो सरोकार छैन, आन्दोलनसँग पनि कुनै चासो सरोकार छैन र परिवर्तनसँग पनि चासो सरोकार छैन। जनताको हित र कल्याणको कुराहरू, जनताको जीवनको रूपान्तरण गर्ने कुराहरूप्रति पनि उहाँलाई कुनै चासो र सरोकार छैन। उहाँलाई चासो र सरोकार भनेको खालि गफ गर्ने कुरामा मात्र छ।
गफले मात्रै संसार चल्ने भइदिएको भए मदन भण्डारीले त्यत्तिकै भन्नुहुने थिएन, कुराले चिउरा भिज्दैन। सम्भवतः मदन भण्डारी आज हुनुभएको भए त्यही भाषण गर्नुहुन्थ्यो, कुरा नगर है, कुराले चिउरा भिज्ने वाला छैन, काम गर काम, परिणाम देखाऊ परिणाम। यो ठुल्ठुलो हवाई गफ गरेर केही अर्थ राख्दैन भनेर उहाँले भन्नुहुन्थ्यो होला। अनि आफैले चुनावको घोषणा गर्ने अनि त्यसको विधि पद्धतिलाई उल्लङ्घन गर्दै अनि उद्घाटन शिलान्यास गर्दै हिँड्ने, कुनै विधि प्रक्रिया पुरा नगर्ने, यत्तिकै टेन्डर दिएको भनेर हावादारी घोषणा गर्ने यो काम चालु भएको तपाईँ अहिले देखिरहनु भएको छ। त्यस हुनाले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यी जात्रा हाम्रो देशमा केपी ओलीजीबाट भइरहेको छ। त्यस हुनाले उपस्थित कमरेडहरू, तपाईँहरूको मनमा कुनै भ्रम छ जस्तो लाग्दैन। यी जम्मै कुराको सन्दर्भमा पनि म धेरै जान चाहन्न, किन समय पनि कम छ र फेरि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नु पर्नेछ, फेरि सबै विषय बोलिदिनु भयो भन्नु होला, फेरि पछि गुनासो गर्नु होला। त्यसो हुनाले हामी तपाईँहरूलाई घन्टौँ घन्टाको विषय राख्न सक्छौँ, प्रशिक्षण दिन सक्छौँ, इतिहास बताउन सक्छौँ, अनुभव सुनाउन सक्छौँ। यी सबै 50 वर्षको लामो अनुभव सुनाउनलाई त धेरै समय लाग्छ। केपी ओलीजीको सङ्गत झन्डै झन्डै 48 वर्ष, झन्डै 50 वर्ष भइसक्यो। 2029 सालमा मेरो पहिलो भेट मोरङमा भएको थियो र मेरो आफ्नै डेरामा भएको थियो, यो तपाईँलाई थाहा होस्। त्यो बेलादेखिको सङ्गत भएको हुनाले उहाँका जम्मै अन्तर कुन्तर मलाई थाहा छ। फेरि सबै अन्तर कुन्तर मलाई थाहा छ भने चाहिँ अरूलाई थाहा छैन भने ठान्नु होला। म अरू कतिपय पाटाका बारेमा अरूलाई थाहा होला, मसँग जोडिएको पाटोको बारेमा मलाई थाहा छ, त्यो आधिकारिक रूपमा म भन्न सक्दछु। त्यसै गरी कमरेड पुष्पकमल दाहाल प्रचण्डसँगको पनि सङ्गत 4 दशक 40 वर्षको झन्डै भएको छ। यस अर्थमा पनि हिजो आजको हाम्रो सम्बन्ध र भेटघाट होइन। सङ्कटको बेलामा हामीहरूले सँगसँगै काम गरेका छौँ। पञ्चायत विरोधी आन्दोलनको बेलामा तपाईँहरूले त्यो बेलामा खेल्नुभएको भूमिका म बिर्सिँदैन। चाहे शिक्षक सङ्गठन आन्दोलन सबभन्दा पहिलो अगुवा त्यो शिक्षक आन्दोलन हो। पहिलो श्रेय म शिक्षक साथीहरूलाई बद्री प्रसाद खतिवडाजीलाई दिन चाहन्छु। उहाँलाई तपाईँले स्वागत गर्दै सम्मान गर्दै तालीको लागि। त्यसो हुनाले तपाईँहरू सबैको उहाँ भीष्म पितामह हजुरबुवा, त्यसो हुनाले चाहिँ आन्दोलनको हिसाबले सोच्ने हो भने र मैले भन्ने गरेको छु। त्यसै गरी अर्को शिक्षकका नेताको रूपमा सुशील चन्द्र अमात्यजी, अनि त्यही क्रममा नै 36 सालमा मजदुर आन्दोलन, विद्यार्थी आन्दोलन, अनि पछिल्लो कालमा तपाईँहरूको कर्मचारीको आन्दोलन पनि, अनि 47 सालमा तपाईँहरूले गर्नुभएको आन्दोलन, त्यसमा भएको दमन, दमन पश्चात हामीले 51 सालमा कर्मचारीहरूमाथि भएको चरम दमन पछिको तपाईँहरूको न्यायोचित मागलाई सम्बोधन गर्ने काम म मनमोहन अधिकारी प्रधानमन्त्री, म प्रधानमन्त्री भएको बेलामा नेकपा एमालेको अल्पमतको सरकारको पालामा गरेका थिए। कर्मचारी साथीहरूलाई सम्झना होला, त्यतिखेर हामीले तपाईँहरूको साथमा आन्दोलन अगाडि बढाउनका लागि हामीले नै उत्प्रेरित गरेका थियौँ र पछि तपाईँहरूका मागलाई सम्बोधन गर्नका लागि हामीले नै पहल पनि गरेका थियौँ। यस अर्थमा तपाईँहरूले जुन कुरा अगाडि सार्नु भएको छ, कर्मचारीको होस्, पेसाकर्मीहरूको होस्, यी जम्मै विभिन्न पेसासँग आबद्ध हुनुभएकाहरूका तपाईँहरूका आफ्ना समस्याहरू पनि छन्, आफ्ना वेदनाहरू पनि छन्, आफ्नो पेसागत हकित अधिकारका कुराहरू पनि छन्, अनि पेसागत मर्यादाका कुराहरू पनि छन्, अनि आफ्नो जीवनयापनका कुराहरू पनि छन्, वृत्ति विकासका कुराहरू पनि छन्, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो रिकग्निसनका कुराहरू पनि छन्। यी सबै सन्दर्भमा तपाईँहरू बडो सम्मानित ठाउँमा जिम्मेवारी लिनुभएको छ, जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। तपाईँहरू म यति भन्न चाहन्छु, यो मुलुकमा सुशासन कायम गर्ने कसरी, यो मुलुकमा सही नीति अवलम्बन गरेर जाने कसरी, हामीले नीतिको तर्जुमा गर्ने कसरी, अनि त्यो नीति तर्जुमा गर्दाखेरि विगतमा गरिएका हाम्रा काम र अनुभवहरू त्यसको समीक्षा गर्दै नयाँ नीतिहरू तय गर्ने कसरी, यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूको अनुभव, तपाईँहरूको राय महत्त्वपूर्ण हुन्छ।